क्वेसनको एन्सर लिएर आएको छु है। तैँले मलाई किनिदिया छस्, बम खसाइदिन्छ होला हौ साथीहरू यहाँ फेरि। भाइ 7.4 भिडियो हेऱ्यौ कि नै? पचेको तेरो यो अनुहार लिएर नि मेरो युट्युब भिडियोमा कसरी कमेन्ट गर्न आइस भन्छ? अमला बाजेको नाति होइन ल, सोच्ने दिमाग छैन तँलाई, के को ठ्यास ठ्यास भयो हाँ? So hello guys, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू ब्लग सँगसँगै म पनि उपस्थित भइसकेको छु। I hope तपाईँहरू एकदमै सन्चै हस्त व्यस्त मस्त हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै छु हजुरहरूको माया साथ सपोर्टले गर्दा। अनि आजको भिडियो चाहिँ के कस्तो छ भनेर तपाईँहरूले चाहिँ अगाडिको हाइलाइट र अगाडिको थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ होला। आजको भिडियोमा चाहिँ मैले सबैजना साथीहरूको क्वेसनको एन्सर लिएर आएको छु है साथीहरू है। सो त्यसको चाहिँ यो भिडियोको नाम चाहिँ के पऱ्यो, Q&A video भन्दो रहेछ कि यसलाई चाहिँ साथीहरू। Q&A video चाहिँ लिएर आएको छु। यो घामले मलाई त्यसै कालो त्यो माथि कालो बनाएर। अनि मसँग चाहिँ यो उखु उपस्थित भएको छ, अनि यो आल्चा पनि उपस्थित भएको छ मसँग चाहिँ, अनि यो चाउचाउ पनि छ, अनि यहाँ खरायो पनि उपस्थित भएको छ। यता हेर त, यहाँ हाई भन्दै भन्दै हाई हेलो हेलो नमस्ते भन्ने यहाँ कहाँ बस्छ यो, यहाँ बस्छ। ओके, सो उखु खाँदै एन्सरको रिप्लाई दिनेवाला छु। क्वेसनहरू चाहिँ कस्तो कस्तो साथीहरूले गर्नुभएको छ अब हेर्नुपर्छ ल गाइज। ल साथीहरूले चाहिँ क्वेसन चाहिँ कस्तो कस्तो गर्नुभएको छ, अब रियाक्सन कस्तो आउँछ हेरौँ है त गाइज। ल फर्स्टमा मुख त मिठ्याउनु पर्यो नि त। ल पहिलो क्वेसन रहेको छ हाम्रो रिता लिम्बूले भन्नुभएको छ, तिम्रो अर्को लुगा छैन, जतिखेर यही लुगा मात्र लगाएको छ अरे। आहा गरिराख्नु भएको छ। किनिदिनु न, लगाइहाल्छु नि फेरि फेरि। ल मलाई एउटा राम्रो राम्रो ब्रान्डेड लुगा किनिदिनु रिताजी होइन, म ब्रान्डेड ब्रान्डेड लुगा लगाएर भ्लग बनाउँछु नि है। अब हेर्नु त गाउँले जीवनमा त्यस्तै हो, यही लुगा लगायो, घाँस दाउरा गयो, सुतो, भ्लग बनायो। नकचरी अलिकति बुझ्न पर्छ नि हौ। भिडियो पछि फाल्टै फाल्टै लुगा लाउँदाखेरि चाहिँ काहीँ साध्य हुन्छ हाँ? ए नकचरी। दोस्रो नम्बरको प्रश्न छ सारिकाले, बेबी तिमी कति क्लासमा पढ्छौ, फ्यामिलीमा को को छ, कति एजको भयो, बिग फ्यान फ्रम KTM अरे। Thank you so much मेरो प्यारो सिस्टर। बेबी चाहिँ नभनिहालेको भए हुन्थ्यो, किनभने म बच्चा होइन तपाईँको होइन, म अरू कसैको बेबी हो। अनि यहाँ के भनेको छ भने कति क्लासमा पढ्छौ भन्नुभएको छ। म चाहिँ 12को एक्जाम दिएर बसेको होइन। अनि फ्यामिलीमा को को हुनुहुन्छ भन्नुहुन्छ, म मम्मी दिदी हुनुहुन्छ। अनि कति एज भयो भन्नुभएको छ। एजको कुरा चाहिँ नगर्नुहोस्, हेर्नुहोस् होइन, म 80 पुगेर बसी खाएर बुढो खसी भएर बसी खाने बेला भएको मान्छे हो। हेर्नुहोस् मलाई एजको कुरा चाहिँ नगर्नुहोस्, म एज चाहिँ भन्दिनँ ओके। ल अर्को क्वेसन है त, यत्रो खाँदा तिम्रो पेट दुख्दैन, भोलि छेरेर मर्लास जाठा, धेरै नखा अरे। कसले भनिरहेछ? मेरो नेपाल मेरो नेपाल अरे नाम पनि। म छेरेर मरौँ कि म मुतेर मरौँ कि म खाएर मरौँ कि म हगेर मरौँ, तँलाई चाहिँ के को सरोकार हँ? तैँले मलाई किनिदिया छस्, खान्छु म खान्छु बुझिस्, म कमाउँछु मेरो पैसा मै कमाउँछु, मेरो पैसा मै खान्छु ओके। तँलाई के को ख्यास ख्यास आरिस लाग्यो कि के भयो? खा त पनि किनेर ओके। एउटा भन्ने तरिका हुन्छ नि, जठा पऱ्यो फेरि, मलाई जठा भनेको तै होस् जठा बुझिस्। अर्को क्वेसन, भाइ तिम्रो भ्लग जहिले हेर्छु तर किन फ्यामिलीमा कोही पनि देखाउँदैनौ, प्लिज रिप्लाई देऊ न अरे। यस्तो हुन्छ कि अब मेरो चाहिँ दिदी उता धरानमा हुनुहुन्छ होइन, अनि मम्मी चाहिँ त घरमै हुनुहुन्छ नि त।
अनि मैले भ्लग बनाएको बेला चाहिँ मम्मी कहिले कहाँ कहिले कहाँ जानुहुन्छ, अनि फेरि मेरो मम्मी खासै त्यस्तो आउनुहुन्न के, भिडियोतिर आउनु मन पराउनुहुन्न नि त, अनि जबरजस्ती ल्याउने कुरा पनि त भएन। अनि सो त्यही भएर पनि मैले चाहिँ म मात्रै एक्लै बनाइराखेको हुन्छु प्रायः होइन। अनि एक्लैको कन्टेन्ट भनेको चाहिँ खाने त हो नि, अरू के हुन्छ र। त्यही भएर खान्छु है, म मात्र छैन, मेरो परिवारमा अरू पनि छन्। ऊ पाकिस्तानले इन्डियालाई हेर्नु त हौ, हेलिकप्टरबाट अट्याक गर्दैछ, बम खसाइदिन्छ होला हौ साथीहरू यहाँ फेरि। कहाँ छ हौ? सुजन राईले भन्नुभएको छ, खानु पाएको छैन हो, खानु नपाएको जस्तो खान्छ मुला अरे। ए मुला मुली, म खानु पाएको जस्तो खाउँ कि नखानु पाएको जस्तो खाउँ कि तँलाई के को ठ्यास ठ्यास हाँ? म खाए पनि नखाए पनि तँलाई के को ठ्यास ठ्यास हाँ? तँलाई के को टाउको दुखाइ? ल म खान्छु, मैले खानु पाएको छैन खान्छु, तैँले चाहिँ के खानु पाएको छस् र खाँदैनस्? खानु भन्ने कुरा नि स्वास्थ्यको लागि धेरै राम्रो हो, बुझ्यौ नि, खानुपर्छ। दुई दिनको जिन्दगीमा खाएरै मर्ने हो, बुझ्यौ? तिमीहरू जस्तो नखाइ नखाइ पैसा बचाउने हो, खाएरै मर्ने हो। अनि दोस्रो कमेन्ट, वाउ अर्ग्यानिक ठाउँमा अनि वाउ अर्ग्यानिक ठाउँ अनि अर्ग्यानिक भाइ रमाइलो लाग्यो यो ठाउँ, एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढाउँ है। ये होइन बात हो, अर्ग्यानिक ठाउँमा बनाउँछु म भिडियो, बुझ्नुभयो? सपोर्ट पनि गर्नुपर्छ नि त, एकले अर्कालाई सपोर्ट नगरी हामी कहिले अगाडि बढिन्छ त? ओके, अर्ग्यानिक ठाउँ, अर्ग्यानिक भ्लग, म मान्छे नै अर्ग्यानिक। भिडियो कुन फोनबाट बनाउनुहुन्छ अनि नाकमा के लाएको कालो अरे? त्यो भिडियोमा चाहिँ मैले खाना पकाउँदाखेरि यस्तो नाकमा चुलाको कालो लागेछ नि नाकमा होइन। अब म ऐना त हेरिराख्दिनँ नि त, भिडियो बनाइ गएँ, भिडियो बनाउने नि याद गरिनँ, भरे एडिट गर्दाखेरि पनि याद गरेँ। अनि अब एडिट गरिसकेँ, खाइ त सकेँ, अब के गर्नु, त्यसै पोस्ट गरेको है। अनि भिडियो चाहिँ आइफोनबाट बनाउँछु, ओके। यसले त सबै मेरो आल्चाभरि बसिदियो फेरि नकचरालाई त। भिडियो चाहिँ म आइफोनबाट बनाउँछु, आइफोन 16 प्रो म्याक्स, ओके। नत्र राम्रो हुँदैन क्या त्यस्तो धेरै भिडियो बनाउनुको लागि। त्यो भएर दोस्रो कमेन्ट, अनि आज कति धेरै प्लेन उड्दैछ हौ। ए भाइ कति खाएको चाउचाउ हरियो सागसब्जी खाने गर्नु स्वास्थ्यको लागि एकदम हानिकारक छ भाइ। अर्ग्यानिक खानु, आफ्नै बारीको आलु ठिक छ। अहिले तिम्रो उमेर छ पच्छ, तर पछि आफैलाई गाह्रो हुन्छ भाइ। अहिले मिठो खाएर पछि त तितो हुन्छ, परिवर्तन गर ल भनेर गीत मगरले भन्नुभएको छ। धेरै धेरै माया छ हजुरलाई होइन, मलाई यति मिठो सुझाव दिनुको लागि दिनुभएकोमा। म चाहिँ अब भिडियोमा चाहिँ फेरि पिरो स्पाइसी नै खानु पर्छ के, चिन्ता नगर्नुहोस् है गीत मगर दाइ होइन। तपाईँले भन्नुभएको कुरामा म लागू गरेर अब एक दिनमा ढिँडो र सिस्नो खाएको ल्याउँछु, सो सबैले माया गरिदिनु होला। अनि यतिको भन्नु पर्यो नि त, अघि त एकजना ब्रदरले जस्तो जाँठा र मुला भन्दाखेरि त कसले बुझ्छ हौ। बहुत अमिलो। अनि अर्कोले मनिषा तामाङजीले भन्नुभएको छ, गाँसै पछि गरेर गरेको राम्रो भएन है भाइ, मैले तिम्रो भिडियो स्किप नगरी हेर्छु, सो माइन्ड नगर ल भन्ने हुनुहुन्छ। भइहाल्छ नि सिस्टर, मैले त्यस्तो माइन्ड गर्ने कुरा हुँदैन होइन। हजुरले यति मजाले भन्नुभएको छ, अनि हजुर पनि मेरो भ्युवर हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ सुझावको लागि हाम्रो मनिषा सिस्टर। हस् हुन्छ, अबदेखि चाहिँ म नगरी खाने कोसिस गर्छु ल। बानी परेछ कि सिस्टर, गर्ने बानी परेछ, त गइहाल्छ के भएको पनि। तिम्रो पढाइ छैन र जतिखेर युट्युब र टिकटकमा मात्र देख्छु त अरे। मेरो पढाइ छ होइन, मैले पढाइ सकेको, सक्नु त के सक्नु र, 12 कक्षाको एक्जाम दिइसकेको, तर त्यतिमै अब पढाइ सकिन्छ भन्ने चाहिँ हुँदैन होइन। तर अब ब्याचलर जोइन गर्नु बाँकी छ है, त्यति नै हो मेरो। अनि त्यति खाली टाइममा के गर्नु भनेर टिकटकै युट्युबमा जोड गरेको त्यति मात्रै हो ब्रदर है।
नेक्स्ट क्वेसन रहेको छ, पढाइमा ध्यान देऊ है, धेरै खाँदा मोटाउलाउ अरे। मोटा नै गाला गाला पुक्को पुक्को भइसक्यो, खानु चाहिँ छोड्नु भएन के। मोटाउने उमेर यही हो, खाने उमेर यही हो। पछि बुढेसकालमा भइसकेपछि जति खान्छु भन्दा पनि खानु पाइँदैन है। सो त्यही भएर भिडियो पनि हुने, खाने पनि, अगाउने पनि, मोटाउने पनि, हस्त पुष्ट रुष्ट हँसीले रसीले चुसीले पोटीले हुनु परेन। एनिवे कमेन्टको लागि धन्यवाद। अनि दोस्रो कमेन्ट के रहेको छ भने, भाइ तिम्रो भ्लग जहिले हेर्छु तर किन फ्यामिलीमा कोही देखाउँदैनौ, प्लिज रिप्लाई दिनु न भन्ने हुनुहुन्छ। यो अघि पनि मैले दिएको छु। मेरो फ्यामिलीको प्रब्लम अब त्यस्तो भएको छ होइन, अब धेरै नभए पनि अब समथिङ 7-8 महिना पछाडि चाहिँ म फ्यामिली भ्लग लिएर आउँछु। अहिलेलाई चाहिँ 5-6 महिनाको लागि चाहिँ यति नै काम चलाउँदै गर्नु न है। सिङ्गलमै हेर्दै गर्नु न ल मलाई। मम्मीसँग छु म, मम्मी र म मात्रै हो। मम्मीलाई देखाउनु भने अलिक लजाउनुहुन्छ क्या, रिसाउनुहुन्छ नि, त्यही भएर एक्लै बनाउँछु भ्लग। अब पछि बुढी ल्याएर बुढीसँग बनाउँछु भ्लग, ओके? बुढी छोरा छोरीसँग फ्यामिली भ्लग खोज्नेहरूले। नेक्स्ट क्वेसन रहेको छ, तपाईँ कुन ठाउँबाट हो अनि तपाईँको घरमा अरू कोही छैन अरे? सबैले क्वेसन, घरमा कोही छैन, घरमा कोही छैन, घरमा कोही छैन, घरमा कोही छैन, family vlog, family vlog, family vlog कति बनाउनु हौ? अब मुकबाङ भिडियो बनाउँदैछु म, ओके? अनि त्यसपछि अलिक पछिबाट मात्र म फ्यामिली भ्लग बनाउँछु। घरमा चाहिँ अहिले मेरो मम्मी हुनुहुन्छ, म र मम्मी मात्रै हो, अरू सबै बाहिर हुनुहुन्छ नि त। सो त्यही भएर। अनि नेक्स्ट क्वेसन रहेको छ, भाइ 7.4 भिडियो हेऱ्यौ कि नै छैन भने इनबक्स गरेर। त त त त नकचरा, त कुहिएको आलु, त सेफ्टी ट्याङ्कीको गु, त त तँलाई के भन्नु एकछिन, त कट्टु कुमार, त सिगान भेडे, त नकचरा। तँलाई लाज शरम पचेको तेरो यो अनुहार लिएर नि मेरो युट्युब भिडियोमा कसरी कमेन्ट गर्न आइस भन् त? तेरो यो थोप्रा बोकेर तेरो यो मेरो युट्युब भिडियोमा, मेरै भिडियोमा आएर, मेरै कमेन्ट बक्समा आएर यस्तो कमेन्ट मलाई नै असर पार्ने खालको गर्छस्? तेरो घरमा दिदी बहिनी छैन? होस सम्हालेर बोल्ला भाइ, मुख सुख च्यातेर दारा सारा झर्ला नि फेरि यात्रा, बुझिस्? हाम्रो त आँखा छैन, एडिट गरेको देखा नि छैन अरे बोको। अनि भ्लग एडिट गरेर नहाली चाहिँ के हाल्नु त? त्यतिकै हाल्नु, भ्लग एडिट गरेर नहाल्नु? के के भन्छ? भ्लग एडिट गरेरै हालिन्छ, ओके? कस्तो खालको के के भन्या? के को एडिट, कताको एडिट, कसरी एडिट, के भएर एडिट हुने कुरा गरौँ लुङ्गा। तिमी खाएर पसिना टल्काउँछौ, हामी यस्तो घाममा भारी काम गरेर पसिना टल्काउनु त के परै जिउ भिजाउनु पर्छ अरे। ए हो र, तपाईँ सक्नुहुन्छ 4-5 केजी खानु? तपाईँ नि खाएर पसिना टल्काउनुहोस् न त। म खाएर पनि पसिना टल्काउँछु, नाचेर पनि टल्काउँछु, जे गरेर टल्काउनु। This is on the खै के भन्छ नि साथी त्यही। यो मेरै युट्युब भिडियोमा आएर मलाई नै पसिना टल्काउने र के के टल्काउने भन्ने कुरा परै छोडिदिनु हो के। मुखमा कति थुकायो यार अरे, थुकाउँछ ओके, मुखमा थुकाउँछ किनभने यो आल्चाको अमिलो हो नि त साथी, अमिलो हुन्छ के आल्चाको अमिलो त एकदमै धेरै अमिलो हुन्छ नि त, अनि त्यही भएर पनि थुकाउँछ, अमिलो हुन्छ नि त। भाइ तेरो चाकले दुःख पाउने काम नगर अरे। ए मुखले दुःख पाउँछ ल, ओके, किन होइन सोच्ने दिमाग छैन हँ? के भन्नु खोज्या? नाम के छ म पढेर सुनाउँछु। प्रजल मगर। ए प्रजल मगर भाइ तेरो चाकले दुःख पाउला काम पाउने काम नगर अरे। म खान्छु, तँलाई के को ठ्यास ठ्यास भयो हँ? What is this your ठ्यास ठ्यास?
मासी परेर मर्ला केटा ख्यालमा ख्याल ख्यालमा अरे। मासी परेर मरिँदैन ल, छेरिन्छ। ओके, मासी परेर छेरिन्छ, मरिँदैन। कसले भन्नुभएको छ? विवेक चेम्जोङले। ल ए विवेक, मासी परेर मरिँदैन, छेरिन्छ। ओके, त्यो पनि औषधि खायो भने निको हुन्छ। त्यो पनि म जस्तो पाचन प्रक्रिया प्रणाली दह्रो भएको मान्छेलाई केही पनि हुँदैन। ढुङ्गा खायो भने त सुन हक्छु भनेपछि अनेक अनेकका कुरा नगर्नु त। 1:15मा मुखबाट पानी आयो त्यही अरे। 1:15 मुखबाट पानी आयो भनेको छेत्रीनीले भन्दै हुनुहुन्छ। ए नकचरी, तिम्रो मुखबाट पानी आओस् कि जहाँसुकैबाट पानी आओस्, मैले के को ठ्यास ठ्यास कमेन्ट गऱ्यौ, धन्यवाद ल छेत्रीनी, धेरै धेरै माया। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर, तिम्रो हुनेवाला बुढालाई हेर। अनि लास्टको कमेन्टहरू चाहिँ के छ भने, डाक्टरले के भनेको छ, औषधिले ठिक हुन्छ अरे कि करेन्ट लगाउनु पर्छ अरे? म बिमारी कहिले भएँ? म उपचार हुनलाई डाक्टरकोमा जानलाई बिमारी चाहिँ कहिले भएँ भाइ? म तँलाई यो सोध्न चाहन्छु भन्। कसले भनेको छ भने जुतेन्द्र पुनले। औषधि खानुलाई चाहिँ म कहिले बिमारी भएँ ल भन्, त्यति कुरा भन्। सादा कुरा, सिधा कुरा, प्रष्ट विचार, यो हो रेडियो नेपाल। अनि अर्को कमेन्ट, ल हेर न के भनेर छ स्याट मैले, अलि अलि भएको दिमाग पनि यस्तै भिडियो हेरेर जाने भयो पऱ्यो। ल दिमाग छ र दिमाग, अलिअलि भएको दिमाग रे, त्यो अलिअलि पनि छ र दिमाग? छैन छैन भाइ, तिम्रो दिमागै छैन। जानको लागि दिमाग हुनुपर्छ क्या भाइ पहिले, बुझ्यो नि। अब यो जानले कमेन्ट समेन्ट पर्दैन। आजभोलिको जमानामा त नि रिल्स हेर्दाखेरि भन्दा पनि कमेन्ट हेर्दाखेरि हाँस उठ्छ क्या मलाई। त्यो पनि अरूको भन्दा आफ्नै कमेन्ट हेर्दाखेरि हाँस उठ्छ। के के भन्छ भन्छ मान्छेले, कहाँबाट रस आउँछ तिमीलाई यस्तो कमेन्ट मेरो बारेमा? मेरो बारेमा चासो होइन कि आफ्नो बारेमा चासो गर केटाकेटीहरू, बुझ्यौ नि? भविष्यमा निकै ठुलो प्रगति गर्छौ। मेरो बारेमा रिसर्च गरेर मेरो बारेमा चासो गरेर के पाउँछौ? मैले त यो खाने भिडियो त नि, मुकबाङ भिडियो त खाना नरुच्नेहरूले पनि खाना खायो भने, खाना नरुच्नेहरूले पनि मेरो भिडियो हेऱ्यो भने खाना रुच्छ अरे क्या। बी पोजिटिभ गाइस, सबै कुरालाई पोजिटिभमा लिनु न, सोच्नुहोस् न, होइन? हरेक कुरालाई नराम्रो लिएर, हरेक कुरालाई नराम्रो भनेर के पाउनुहुन्छ? लास्टमा गाली र घृणा मात्र पाउनुहुन्छ। राम्रो सोच्नुहोस्, राम्रै पाउनुहुन्छ। नराम्रो सोच्नुहोस्, नराम्रै पाउनुहुन्छ। मलाई ढुङ्गाको झट्टी दिएर फुलको आशा नगरे हुन्छ, ओके? फुल दिए फुलै दिन्छु, काँडा दिए काँडै, ढुङ्गा दिए ढुङ्गै, त्यही हो म त। कसैले मलाई अपमान गर्छ भने म त्यसलाई जिउ हजुर भनेर ढोगिराख्नु पनि सक्दिनँ, ओके? दिनु पनि हुँदैन साथीहरू। र तपाईँहरूले मेरो बारेमा जति पनि प्रतिक्रिया जनाउनु भएको छ, राम्रो भन्ने साथीहरूलाई त धेरै धेरै माया, अनि नराम्रो भन्ने साथीहरूलाई पनि धेरै धेरै माया। किनभने जीवनमा अगाडि बढ्नुलाई मन पराउने भन्दा पनि धेरै हेटर चाहिन्छ कि। हेटरहरूले धेरै ठुलो धेरै ठुलो आफ्नो आफूलाई उ दिन्छ, तागत दिन्छ। जतिले पनि नराम्रो कमेन्ट गर्छ, जतिले पनि मलाई नमन पराउँछ नि, त्यो चाहिँ मेरो शक्तिको सबैभन्दा ठुलो स्रोत हो कि। त्यही भएर I don't care. पहिले त म अरूले के भन्छ, यसले के भन्छ, यसले के भन्ला त्यस्तो सोच्थेँ। आजले त अगाडि बढ्नु छ भने नि आफ्नो मनको कुरा सुन्ने, के गर्दा ठिक हुन्छ, के गर्दा सही हुन्छ, के गर्दा गलत भन्ने कुरा तपाईँहरू पनि बुझाएकी हुनुहुन्छ कि। तपाईँहरू पनि सोच्ने शक्ति क्षमता भएको मान्छेहरू हो र आफ्नो बारेमा त कसैले पनि कहिले पनि नराम्रो सोच्दैन। त्यही भएर अगाडि हिँड्नु छ भने अरू त खुट्टा तान्ने मान्छेहरूलाई खुट्टा तान्नु दिनुहोस्। थाहा छ, हरेक पाकेको फललाई मात्र झट्टी आउने भनेको काँचो फललाई कसरी हान्छ? जो मान्छे अगाडि छ त्यसलाई त खुट्टा तान्ने हो, पछाडिको मान्छेले अगाडिबाट खुट्टा तान्छ, एक्ला त त्यसलाई उल्टै जान्छ भयो। सो त्यही भएर जे भन्नु छ भन्नु, I don't care.
मलाई मन पर्दैन पनि, मलाई मन पर्दैन पनि होइन, मन पर्छ पनि होइन, मलाई वास्तै छैन। भन्नुलाई त मलाई पनि धेरै शब्दहरू आउँछ नि त, तर अरूको छोराछोरीको चित्त किन दुखाइदिनु भनेर मात्र हो। राम्रो कमेन्ट गर्नुभएको जति पनि साथीहरू छन् धेरै धेरै माया छ हजुरहरूको, यति धेरै माया साथ सपोर्ट पाएको छु, आफूले आफूलाई धेरै भाग्यमानी सम्झेको छु। नराम्रो कमेन्ट गर्नुहुने साथीहरू जति पनि हुनुहुन्छ धेरै धेरै माया छ मेरो हेटर बनिदिनु भएकोमा। अनि सो आजको भिडियो चाहिँ के कस्तो रह्यो, मैले धेरैजना साथीहरूको रिप्लाई नै दिनु पाएको थिइनँ नि त, सोही भएर यही भिडियोको माध्यमबाट चाहिँ दिन्छु भनेर सोचिरहेको थिएँ। आज बनाएको के कस्तो चाहिँ छ, लाइक कमेन्ट सब्सक्राइब गरेर कमेन्ट बक्समा भनिदिनु होला। म त्यसलाई सुधारेर ल्याउने बाचाको साथ आजलाई चाहिँ म पनि बिदाबाट जान चाहन्छु। हस्त नमस्ते, बाई बाई साथीहरू, टेक केयर।